नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। अमेरिका र इरानबीच युद्ध अन्त्य गर्ने सम्झौता आज आइतबार हुने दावी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका छन्, तर इरानले भने हस्ताक्षरका लागि सही समय अझै तय नभएको बताएको छ। इरानको सरकारी सञ्चार माध्यमका अनुसार विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले अमेरिकासँग सम्झौतामा हस्ताक्षर गर्ने समय अझै तय नभएको बताएका हुन्। उनले विज्ञप्तिमा भनेका छन्, हामीले समझदारी पत्रमा हस्ताक्षर गर्ने सही समयका लागि पर्खनुपर्नेछ। उनले आइतबार हस्ताक्षर नहुने जिकिर पनि गरेका छन्। शनिबार साँझ उनले भनेका छन्, यद्यपि आगामी दिनमा हस्ताक्षर हुने सम्भावनालाई नकार्न सकिँदैन। अर्को पक्षको अडानमा असंगति रहेकाले हामीले यस विषयमा कुनै अभिव्यक्ति दिँदा सावधानी अपनाउनुपर्छ। यद्यपि यसको केही घण्टापछि अमेरिकाका राष्ट्रपति ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्, सम्झौतामा आइतबार हस्ताक्षर हुँदैछ र हस्ताक्षर हुने बित्तिकै होर्मुज स्ट्रेट सबैका लागि खुला हुनेछ। यसैबीच यस प्रक्रियामा प्रमुख मध्यस्थकर्ताको भूमिका खेलिरहेको पाकिस्तानले पनि दुवै देश इलेक्ट्रोनिक हस्ताक्षरका लागि तयारी गरिरहेको दावी गरेको छ। यता यो सम्भावित सम्झौतालाई लिएर इरानमा भने विरोध देखिएको छ। इरानको मसद सहरमा दर्जनौं मानिसहरूले अमेरिकासँगको सम्भावित शान्ति सम्झौता विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले विदेश मन्त्री अब्बास अरागचीलाई घुसपैठिया समेत भनेका छन्। उनी विरुद्ध नाराबाजी गरेको अन्तर्राष्ट्रिय मिडियाहरूले उल्लेख गरेका छन्। यसरी सडकमा उत्रेकाहरूलाई कट्टरपन्थी समूह मानिएको छ। यो समूहको भनाइ छ कि हुन लागेको सम्झौता इरानका हितहरू विरुद्धका छन्। उनीहरूको आरोप छ कि यसले होर्मुज स्ट्रेटमा इरानको नियन्त्रण कमजोर हुनेछ र वार्ताकारहरू पनि धेरै लचक भएका छन्। यता अराक्चीले भनेका छन् कि सम्झौता अन्तर्गत अमेरिकाले इरानी बन्दरगाहहरूबाट समुद्री नाकाबन्दी हटाउनेछ, तर उनले होर्मुज स्ट्रेटको प्रशासन अब पहिलाको जस्तो नहुने पनि भनेका छन्। तर सामाजिक सञ्जालमा राजधानी तेहरानमा पनि यस्तै विरोध प्रदर्शन भएका भिडियोहरू सार्वजनिक भएका छन्। केही प्रदर्शनकारीहरूले विदेश मन्त्री अराक्ची र संसद अध्यक्ष मोहम्मद बागेर गालिबाफको राजीनामा पनि माग गरेका छन्। अर्कोतर्फ इरानी जनता सर्वोच्च नेताको शोकमा छन्। यसको बदला अमेरिकासँग लिनै पर्ने उनीहरूको मत छ। अमेरिकी स्वतन्त्रता दिवसकै दिन दिवंगत इरानी सर्वोच्च नेताको अन्तिम संस्कार प्रारम्भ गरिने तयारी छ। यता अमेरिका इरान सम्भावित सम्झौताबारे अझै अन्यल कायमै छ। ट्रम्पले दुवै देशका बीच सम्झौतामा अनलाइन हस्ताक्षर हुन सक्ने संकेत दिए पनि उक्त सम्झौता सम्बन्धी कुनै औपचारिक कार्यक्रम सार्वजनिक कार्यसूचीमा समावेश गरिएको छैन। यता इजरायलमा सम्भावित अमेरिका इरान सम्झौताप्रति चिन्ता व्यक्त गरिएको छ। इजरायली अधिकारीहरूले वार्ताको नतिजामा आफ्नो प्रभाव नदेखिएको भन्दै असन्तुष्टि जनाएका छन्। केही विश्लेषकहरूले सम्भावित सम्झौताले इरानको क्षेत्रीय प्रभाव थप बढाउन सक्ने बताएका छन्। उता इजरायलका राष्ट्रपति इसाक हर्जोगले ट्रम्पलाई 80औं जन्मदिनको शुभकामना दिँदै इजरायलप्रतिको समर्थनका लागि धन्यवाद व्यक्त गरेका छन्। उनले इरान सम्बन्धी ट्रम्पको नेतृत्व र इजरायलको सुरक्षाप्रतिको प्रतिबद्धताको प्रशंसा गर्दै मध्यपूर्वमा शान्ति र स्थायित्वका लागि थप सहयोगको अपेक्षा पनि व्यक्त गरेका छन्। अल जजिराका अनुसार इजरायली दैनिक मारेभका स्तम्भकार बेन कास्पिटले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले केही सैन्य लडाईँ जिते पनि इरान विरुद्धको ठूलो राजनैतिक लडाईँ भने हारेको टिप्पणी गरेका छन्। त्यही पत्रिकाका अर्का स्तम्भकार अभि अस्केनाजीले इजरायलले सम्भावित सम्झौताका शर्तहरूमा प्रभाव पार्न नसकेको बताएका छन्। उनका अनुसार यसले इजरायली राजनैतिक नेतृत्वको कमजोरी र कूटनीतिक असफलता उजागर गरेको छ। यता सम्भावित सम्झौता र विदेश मन्त्री अरागचीकै विरुद्धमा इरानीहरू सडकमा उत्रिँदा यता अमेरिकाले भने यो सम्झौतापछि इरानी पैसा गुमाउने भएको छ, जबकि यो पैसा डोनाल्ड ट्रम्पले विभिन्न मुलुकहरूमा छर्न चाहेका थिए। केही दिन अघिसम्म अमेरिका र उसका खाडी सहयोगीले इरानलाई आर्थिक र सैन्य दबावले गलाउने रणनीति बनाएका थिए। अमेरिकी ट्रेजरी विभागले त फ्रिज गरिएको इरानी फन्डको प्रयोग साउदी अरब, युएई, कुवैत र बहराइन जस्ता देशहरूलाई इरानी हमलामा भएको क्षतिको भरपाईका लागि दिने योजना बनाएको थियो, तर अहिले तस्बिर बिल्कुल उल्टो देखिएको छ। केही समय अघि युएईबाट अर्बौं डलर इरान पुगेको खबरहरू आइरहेका थिए। अब कतारले पनि तेहरानका लागि 12 अर्ब डलरको वित्तीय प्याकेजको प्रस्ताव गरेको छ। यो सबै यस्तो बेला भइरहेको छ जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरानबीच लामो समयदेखि चर्चामा रहेको सम्झौतामा आइतबार साइन हुने दावी गरेका छन्। अजरबैजानको न्युज आउटलेट एपीएले दावी गरेको छ कि कतारले इरानलाई 12 अर्ब डलरको प्याकेज दिने प्रस्ताव राखेको हो। यसमा 6 अर्ब डलर ती इरानी सम्पत्तिहरूबाट आउँछ जुन कतारका ब्याङ्कहरूमा फ्रिज भएका छन्। बाँकी 6 अर्ब डलर ऋण अर्थात् क्रेडिट लाइनका रूपमा दिने बताइएको छ। यद्यपि 2023 को अमेरिका इरान सम्झौता अन्तर्गत जारी भएको 6 अर्ब डलर केवल मानवीय आवश्यकताहरूमा मात्रै खर्च गर्न पाइनेछ, तर अतिरिक्त 6 अर्ब डलर भने इरानले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न पाउने भनिएको छ। यसअघि रोइटर्सको रिपोर्टमा दावी गरिएको थियो कि युएईले पनि इरानलाई प्रस्ताव गरेको थियो। रिपोर्टका अनुसार युएईले इरानको हमला रोक्ने र तनाव कम गर्ने बदलामा अर्बौं डलर दिनेमा सहमति जनाएको थियो। दुई क्षेत्रीय स्रोतहरूले दावी गरेका छन् कि यो रकम 10 अर्ब डलरसम्म हुन सक्छ। केही रिपोर्टहरूमा भने यो 20 अर्ब डलरसम्म हुने उल्लेख गरेका छन्। रिपोर्टमा भनिएको छ, सुरुवाती 3 अर्ब डलर पहिला नै इरान पुर्याइसकेको छ। यद्यपि युएईको विदेश मन्त्रालयले पछि रिपोर्टहरूको खण्डन गर्दै 3 अर्ब डलर सहित फन्ड ट्रान्सफरसँग जोडिएका खबरहरू पूर्ण झुटो र निराधार भएको पनि बताएको छ। अर्कोतर्फ इरान र संयुक्त राज्य अमेरिका बीच जारी युद्ध अन्त्य गर्ने प्रयास तीव्र भइरहेका बेला कतारको एक उच्चस्तरीय प्रतिनिधिमण्डल तेहरान पुगेको छ। कूटनीतिक स्रोतहरूका अनुसार यो भ्रमण सम्भावित शान्ति सम्झौताले अन्तिम रूप लिनुअघि मध्यस्थता प्रक्रियालाई अगाडि बढाउने प्रयासको हिस्सा हो। इरानी समाचार संस्था आइएसएनए का अनुसार कतारका विदेश मन्त्रीका एक वरिष्ठ सल्लाहकारलाई तेहरान पठाइएको छ। अर्को समाचार संस्था तस्निमले भ्रमणको मुख्य उद्देश्य कूटनीतिक प्रक्रिया सम्बन्धी पछिल्ला घटनाक्रमको समीक्षा गर्नु रहेको जनाएको छ। यी सबै घटनाक्रमहरूका बीच डोनाल्ड ट्रम्पले शनिबार दावी गरेका हुन् कि अमेरिका र इरानबीच आइतबार सम्झौतामा हस्ताक्षर हुनेछ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।